5 वर्षमा बिहा गरेर दिएँ। 19 वर्षको बुढो मरेको 19 वर्ष भयो।
हजुर।
अब मेरो सङ्घर्ष त कति काटियो कति काटियो बाबु।
हजुर।
हाम्रो पालामा चिउरा नि हुँदैन थियो, नुन बोक्न मट्टीतेल बोक्न अब बिजुली थिएनन्, मटुली खानालाई भारी बोकेर जान्थे, ल्याउँथे।
हजुर। उहुँ।
6-7 दिनमा भेट भयौँ दिदी बहिनी भेट भयौँ, बालकालको सँगभरिलाई बालकालको सँगभरिलाई, ढिकुरो चरी मारी ल्यायौँ ढिकुरो चरी मारी ल्यायौँ, हलेतीको रङ्गभरिलाई हलेतीको रङ्गबहिनी भेट भयौँ बालकालको सँगभरिलाई। त्यसरी गाइन्थ्यो होइन।
हजुर।
भनाइभरि फुल फुल्यो भनाइभरि फुल फुल्यो, लालु पाते हो कि बरिलाई लालु पाते हो कि बरिलाई, घर बस्न नसकेर घर बस्न नसकेर, छेलै परी रोकी बरिलाई छेलै परी रोकी बरिलाई।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हो विनय ढुङ्गाना। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज हामी चितवन भूमि अनलाइन टिभीमा फेरि विशेष प्रस्तुति लिएर तपाईँहरूको माझमा आइरहेका छौँ र आज हामी एकजना 77 वर्षीय वृद्ध आमासँगको कचहरी या छलफल कार्यक्रम लिएर तपाईँहरूको माझमा हामी तपाईँहरूको माझमा आइसकेका छौँ। यति बेला आमालाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आमा नमस्ते।
नमस्ते बाबु।
आमा हजुरको शुभ नाम चाहिँ?
देबी माया पोख्रेल
देबी माया पोख्रेल। कति वर्षको हुनुभयो?
अधिकारीको छोरी पोख्रेललाई दिएका।
हजुर, पोखरेललाई दिएका। अनि अहिले हजुर कति वर्षको हुनुभयो?
77 वर्ष भयो।
77 वर्षको हुनुभयो है। ए भनेपछि हजुरको पहाड घर चाहिँ कहाँ आमा?
माइत लमजुङ, घर पोखरा मटिखान 4 नम्बर स्याउजा नवाकोट।
हजुर हजुर। अनि यहाँ चाहिँ तपाईँ सिधै के अरे मोटीखानाबाट तपाईँ सिधै यहाँ आउनुभयो या?
मटिखानबाट सिधै हामी माडी गयौँ। माडी
हजुर। माडीमा कति साल जति बस्नुभयो?
45-46 वर्ष, 45 वर्ष भयो।
माडीमा 45 साल बिताउनु भयो। भनेपछि अहिले माडी छोडेर अहिले चाहिँ यहाँ भरतपुरमा बसोबास गर्दै आउनुभएको छ।
अहिले भरतपुरमा छु म, साइलो छोरा घर
हजुर हजुर।
बस्दैछु।
अनि आमा हजुर कति सन्तानको धनी हुनुहुन्छ आमा?
म अहिले 7वटा 6वटा छन्, 4 भाइ छोरा 2टी छोरी छन्।
छोरा छ। ए
बुढा बितेको पनि अहिले 19 वर्ष भयो।
19 वर्ष। हजुर।
5 वर्षमा बिहा गरेर दिएँ। 19 वर्षको बुढो मरेको 19 वर्ष भयो।
हजुर।
अब मेरो सङ्घर्ष त कति काटियो कति काटियो बाबु भनिसाध्यै छैन।
जस्तो आमा अब आज तपाईँसँग म कुरा गर्न लागिरहेको छु, तपाईँकै भोगाए तपाईँकै सङ्घर्षका कुराहरू नै मैले तपाईँलाई जोड्न खोजेको हो। तपाईँको बाल्यकाल अवस्था कस्तो रह्यो, तपाईँको विवाह कहिले भयो होइन, यी बारेमा हामीलाई जानकारी गराइदिनु न।
बालकालमा त अब 5 वर्षमा 25 वर्षकोलाई दिए, दुःख गरियो, आपत गरियो, दुःख पहाडमा दिए, दुःख जिलो काटियो, कति काटियो कति भनिसाध्यै छैन।
हजुर।
अब अहिले मधेस आएर नि दुःख जिलो गरियो, त्यसै जग्गा भएपछि दुःख नगरी भएन, गर्नु पऱ्यो के अरे।
भएन।
छोराछोरी पाएपछि त्यसै पाउने बित्तिकै हुर्किने कुरा नि भएन के अरे, सबै हुर्किन पऱ्यो, बिहादान गर्नु पऱ्यो, तिनको पारा लाउनु पऱ्यो।
भएन।
अब सबैको पारा लगाइसकेर अब आफ्नो एउटा पारा लाउने बाँकी छ, अब मर्ने बाँकी छ अब।
त्यो त एउटा सासो सत्य कुरा नै हो आमा, जन्मपछि मृत्यु त अवश्य नै हुन्छ नै होइन, कबलै गरेर आएका छौँ, त्यसो त हो।
हो नि कवल रे आहा।
तर जस्तो आमा पहाडको जीवन तपाईँले बिताइरहनु भएको थियो र तपाईँ चितवनमा आउनुभयो, त्यति बेला तपाईँ माडीको ठाउँमा हुनुहुँदो रहेछ। भनेपछि त्यति बेला तपाईँ आउँदाखेरि जस्तो माडीको चाहिँ माडीमा चाहिँ एउटा भनौँ न हामीले पनि सुन्दै आएको हो, नुन सस्तोमा पाइन्थ्यो भन्ने सुन्नमा आएको थियौँ। आमालाई त्यसको केही याद छ केही? जस्तो नुन लिन कहाँ जानुहुन्थ्यो अथवा केही?
अब अहिले बुटोल जाने भन्थे, अब कहाँ जाने भन्थे। अब अहिले त अब घर घरै अब आछन्।
हजुर
हाम्रो पालामा चिउरा नि हुँदैन थियो, नुन बोक्न मट्टीतेल बोक्न अब बिजुली थिएनन्, मटुली खानालाई भारी बोकेर जान्थे, ल्याउँथे, 6-7 दिनमा आउँथे।
हजुर। हजुर।
अब आजकल अब त्यो कुरा नि भएन, अब नुन पनि घर घरै आछन्, चिउरा घर घरै आछन्, सबै थोक पैसा भयो, पैसा चाहियो।
हजुर।
हाम्रो पालामा पैसा पनि थिएन, अब सुख पनि थिएन, जस्तो दिन आयो त्यस्तै काट्नु पऱ्यो, परेन।
हजुर। भनेपछि अहिले चाहिँ पैसा भयो भने संसार भयो।
संसार पैसा भएपछि उयो बाहिर निक्लिए सामान पाइयो, धन हुनु पऱ्यो, धन नभई त आएन, माया लाएर कसैले दिँदैनन्।
आएन, दिँदैन।
त्यही
भनेपछि 45 वर्ष अगाडिको माडीको अवस्था चाहिँ कस्तो थियो त नि आमा?
छायै राम्रो थियो। हामीले आउँदाखेरि 3 मोहर पाती धान किनेर खाएका माडीमा।
हजुर।
3 मोहर पाती किनेको उहाँ 4 रुपियाँ पाती बेचेर यहाँ आएर 3 रुपियाँ पाती किनेर खाएका अगाडि 3 मोहर पाती।
हजुर।
अब अहिले के कुरा गर्नु पऱ्यो र, अब कति हो कति हो हिसाब गरेर जान्दिनँ म त।
हो।
300 रुपियाँ किलो धान त परारसम्म बेच्दै थिएँ मैले, 300 कुन्टेल। अब अहिले 2400-2500 भन्छन् कुन्टेललाई, होइन।
हो हो।
गर्न सक्नेलाई त त्यो किस्मती आउँछ, किस्मत गरेर अब त्यहीँ 10,000 खर्च गऱ्यो भने 5,000को धान आउने हो कि 10,000को आउने हो, त्यस्तो छ खर्च छ। जग्गा भयो दुःख भयो भनेछन्, दुःख भयो त्यहाँ ओहिरो नहाल्यो भने बाँझो जोत्नु पऱ्यो, अर्को फेरि जोत्नु पऱ्यो, काट्नु पऱ्यो, फेरि थन्क्याउनु पऱ्यो।
हजुर।
गर्दाखेरि त्यो धानको पैसा कहाँ पार आउने, त्यसको निभेकै उठ्दैन, दैलोमा निउ गएर पनि उठ्दैन निभेको।
जस्तो आमा, मैले तपाईँलाई एउटा पृष्ठभूमि जोड्न चाहेँ। अब हामी हिन्दू नेपालीहरूको महान पर्व दसैँ पनि नजिकिँदो छ र यो दसैँ, अहिलेको दसैँ र विगतको दसैँ के कस्तो चाहिँ अन्तर छ आमा, यसको बारेमा हामीलाई केही भनिदिनु न।
अब अहिले रमाइलो छ, राम्रै गरेछन्, रमाइलो छ। यता जाने भनेछन्, उता जाने भनेछन्। धनी हुनेले त्यही त हो, धनी हुनेले बाख्रा घर घर काटेर नि खाछन्, कोही नहुनेले दुःख पाएर नि हिँडेछन्। सबै राम्रै छ, जस्तो छ जस्तो जमाना आयो त्यस्तै त्यस्तै चलिरहेका छन् बाबु।
भन्नाले पहिलाको दसैँ चाहिँ कस्तो हुन्थ्यो आमा?
ठिकै हुन्थ्यो, राम्रै हुन्थ्यो। धेरै इष्टमित्र म त टाढा थिएँ, जान पनि पाउँदैन थिएँ।
हजुर।
मलाई त वास्ता नि हुँदैन थियो, तिजमा पनि जान पाउँदैन थिएँ। सुत्केरी भए पनि मलाई माइतीले खोजेन भने जान पाइनँ। बरु मधेसमा आएर यसो नजिकै भएर यसो गइयो होला। मलाई घर लिन आए माइती, घर माइत जान्छु घर जान्छु भन्नु परेन म त, पोखरामा बसुन्जेल त।
ए जस्तो
यहाँ आएपछि नजिकै भएर यसो बाउ माइती, अहिले दाजुभाइ दिदीबहिनी छोराछोरी अहिले मधेसमै भिजेछन्, पहाड छोडियो, पहाड छोडियो।
हजुर, पहाड चाहिँ चटक्कै छोड्नुभयो। जस्तो आमा, अब त्यही त नि दसैँको प्रसङ्गलाई नै मैले जोडिरहेको छु। यो खसीको मासु चाहिँ पहिला त अति नै सस्तो पाइन्थ्यो अथवा खसी साह्रै नै सस्तोमा पाइन्थ्यो आमा, तपाईँलाई त्यो केही ज्ञान छ कि?
त्यो छ भएर के हान्ने हो र।
होइन, भन्नाले कति जतिमा पाइन्थ्यो आमा एक किलोलाई?
एक किलो मैले हाम्राले च्याउरा किनेर ल्याएका बुढाले पोखराबाट च्याउरा किनेर ल्याएको हाम्रो 15 रुपियाँमा एउटा खुट्टो भन्ने भाउ लाउँछन् नि खसीको, ठुलो 9-10 12 किलोको खसी, कति 20 किलो 22को कतिको हो, एउटा खुट्टो हाम्रो भाउ भयो भने कति पऱ्यो 15 रुपियाँ हुन्थ्यो।
हजुर। अह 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 हजुर। अह एउटा खुट्टालाई चाहिँ।
एउटा खुट्टाको भाउ जम्मै आयो नि, सबै सबै 4 भाउ लाने, 4 खुट्टाको 4 भाउ लाएर चाउरा थुप्रो लाउँदाखेरि अनि एउटालाई 15 रुपियाँ ल्याएको सम्झन्छु।
अँ अँ। हजुर हजुर। हजुर
आएपछि त ल्याएँ, कति कति ल्याएँ त्यही थाहा भएन।
हजुर।
दसैँमा बुढा छँदा
दसैँमा भन्नाले तपाईँको त्यो एउटा खुट्टा लिएपछि दसैँभरिलाई पुग्थ्यो।
त्यो दुनियाँभर कति किलोमा कति किलो मासु के कति खाएर सक्ने र, ठुलो छ नि त च्याङ्रो ठुलो, उहिलेकोबाट ल्याएको
ओहो। हजुर हजुर हजुर। त्यो जमाना त्यस्तो थियो।
भैँसो बाँडो काट्या।
हजुर। अनि जस्तो पहिला पहिला अब जस्तो हुन्छ नि दसैँ मनाउने बेलामा रोटेपिङहरू आमा तपाईँ खेल्नुहुन्थ्यो?
म त खेल्न मन लागेन, मैले पिङ त खेलिनँ, केटाकेटी खेल्थेँ अलिअलि।
कस्तो कस्तो पिङहरू हुन्थ्यो आमा?
कोहीले डोरे पिङ खेल्ने, कोहीले चमराले भन्थ्यौँ हामीले, पिर्के पिङलाई कोहीले चमराले भन्छन्, कोहीले रोटे भन्छन्, त्यस्तै खेल्छ।
हजुर। ती त अहिले सब हराए है।
है हराएको त होला नि, पाहाडतिर छ कि के छ, यहाँ त खै यसो डोरे पिङ हाल्थेँ कहिले कता न, कसले हाल्थ्यो र,
हजुर। जे होस्, पहिलाको संस्कृति र अहिलेको संस्कृतिमा पनि तपाईँको धेरै परिवर्तन भइसकेको छ।
भइसक्यो।
अनि आमा, जस्तो हजुरलाई यो लोकगीतहरू जस्तो एउटा हुन्छ नि, जस्तो अस्ति भर्खर अब हाम्रो तिज सकिसकेको छ आमा, पुरानो तिजको भाका तपाईँलाई केही याद छ आमा?
त्यस्तो लन्ठ्याउनु कसले सुन्छ त नि हिजो आज।
ए भन्नाले अहिलेको अब आधुनिक नै मान्छेले सुन्छन्।
आजभोलिकाले कस्तो दोहोरे जस्ता कस्ता कस्ता गाउँछन्, कुन कुन भाका गाउँछन्, हाम्रो बुढाबुढीको मिल्दैन।
जस्तो आमा हजुरलाई त्यो नै बेलाको चाहिँ कुनै भाकाहरूको गीत अथवा
हाम्रो ऊ बेलाको त अब त्यही हो त नि, अहिले दिदीबहिनी भेट भयौँ भन्ने थिएँ नि मैले है।
ए हजुर, के अरे आमा त्यो एकचोटि गाइदिनुहोस् त।
दिदी बहिनी भेट भयौँ, दिदी बहिनी भेट भयौँ, बालाकालको सँगभरिलाई, बालाकालको सँगभरिलाई, ढिकुरो चरी मारी ल्यायौँ, ढिकुरो चरी मारी ल्यायौँ, हलेतीको रङ्गभरिलाई, हलेतीको रङ्गभरिलाई, दिदी बहिनी भेट भयौँ, बालाकालको सँगभरिलाई। त्यसरी गाइन्थ्यो होइन।
हजुर
भनाइभरि फुल फुल्यो, भनाइभरि फुल फुल्यो, लालु पाते हो कि बरिलाई, लालु पाते हो कि बरिलाई, घर बस्न नसकेर, घर बस्न नसकेर, छेलै परी रोकी बरिलाई, छेलै परी रोकी बरिलाई, रुँदा रुँदै जाला जीवन, रुँदा रुँदै जाला जीवन, यता फर्की हाँसभरिलाई, यता फर्की हाँसभरिलाई। कति रुन्थ्यो यता फर्केर हाँस भने।
हजुर। अवश्य पनि आमाले जुन एउटा गीत गाउनुभयो, आदरणीय दर्शक पनि तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र तपाईँलाई हामीले यो जानकारी गराइरहेका छौँ कि आज हामी 77 वर्षीय आमासँग को कुरा उहाँसँगै मैले अहिले जोड्न चाहेँ।
अनि एउटा चाहिँ अहिले बिचमा भने हुन्छ, अहिले हुन्छ बिचमा भन्न।
हजुर हजुर हजुर।
अनि हिलै लायो धुलै लायो शिरफुलको बिटैमा, शिरफुलको बिटैमा, 6 महिना बर्खा नमरी बाँचे, 6 महिना बर्खा नमरी बाँचे, भेटै हुम्ला तिजैमा, भेटै हुम्ला तिजैमा। 6 महिना भर्खर नमरी बाँचे, पछि भेट्न भने तिज त हुम्ला भन्ने बात भयो नि।
एकदमै आमा, त्यति बेलाको अवस्था भनौँ न अब माइतबाट के अरे चाहिँ घरबाट माइत छोरी जाँदाखेरि एउटा माइती चाहिँ होइन दिदीको घरमा चाहिँ लिन जाने चाहिँ अहिले त अब त्यो चलन पनि सबै हराइसकेको छ।
खुसी हुन्थ्यो। अब अहिले त कहाँ को पाउने हराउनु त हराएन बढे तर अहिलेको जस्तो गीत यताउति मनाका दुःख गर्ने अथवा दिदीबहिनी भेट हुने नाच गाउने घर घर गाउने छैन।
हजुर, त्यो छैन।
बजार जाँदा मिठो मिठो खाने, कता खाने उहाँ खाने त छ।
अनि आमा तपाईँलाई चाहिँ यस्तो जुन देखिरहनु भएको छ अहिलेको यो के अरे चाडपर्वहरू मान्ने तरिका, त्यसमा चाहिँ तपाईँलाई कस्तो कस्तो लाग्दैन आमा, जब त्यो पुरानो अब दसैँ मान्दै गर्दाखेरि अथवा तिज मान्दै गर्दाखेरि हाम्रो पालामा यस्तो थियो, अहिले यस्तो भयो भन्ने त्यो
त्यो त भनिन्छ नि, कहिले कहिले भनिन्छ नि, हाम्रा पालामा यस्तो थिए, यति मासु खाएको थिएँ, यस्तो गरेको थिएँ, हे हिजो आज के को तिज आउने के को दसैँ आउने झ्याउ भन्नु भनिन्छ कहिले।
भनिन्छ। हजुर एकदमै। अनि आमा जस्तो अब यो त तिजका कुराहरू रहे होइन, अब आज हजुरकै एउटा भोगाएको कुराहरू नै चाहिँ मैले जोडिरहेको छु। अनि आमा जस्तो विवाहमा चाहिँ यो रतौली गाउने भन्छ नि आमा होइन, त्यसको केही टुक्काहरू तपाईँलाई चाहिँ
रतिले के चाहियो नि यस्ता।
होइन न, एउटा यो त आमा तपाईँले आफूसँग भएको एउटा चाहिँ भनौँ न एउटा कला जस्तो पनि हो होइन, तपाईँले चाहिँ मतलब यो यसमा देखाउने हो होइन, तपाईँलाई धेरै धेरै चाहिँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ यति बेला है। अनि एउटा हुन्छ नि त यतिको वृद्ध आमाले त आफ्नो यस्तो
ती लाजै म त के भन्ने चाहिँ रतेलीको
होइन लाज मर्नु त आमा कहाँनिर भयो होला र, जे होस् होइन।
होइन भनौँ न, हाँस सर्ने हो रतेलीको त।
हजुर हजुर, कुनै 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 त्यस्तो टुक्काहरू आमा आउँछ?
त्यति उति उही रतेली गएको बेला त आउँछ। अब त्यस्तै हो। पछि के अरे बुढाबुढीको नि अब के के आउँदैन, बिर्सन्छु फेरि, आउनु त आउँथ्यो के अरे।
हजुर, त्यो ठ्याक्कै चाहिँ एउटा हुन्छ नि त त्यो एकदम पुरानो शैलीको रतौली शैली जुन चाहिँ अहिले अब हाम्रो दर्शकहरूलाई पनि ओहो त्यति बेलाको चाहिँ तपाईँको चाहिँ यस्तो खाले पनि रतौली
ए आमा तिमीले ए बाबु तिमीले ल्याएको झोला झोला खोले देउघाटमा बास होला भन्छन् होइन।
हजुर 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 हजुर।
छोराको छोरा ए छोराले ल्याएको झोला झोला खोले देउघाटमा बास होला, त्यस्तै त्यस्तै भन्छन्। अनि छोरा तिमीले ल्याएको झोला हेर्न त हो हेर्न होला छुन त नहोला। छोराको हेर्न त हो, छोरा अब आफूले धनी भएर ल्याउनु भएन, त्यस्तो हँसाउँछन् है।
भएन। हजुर।
त्यस्तो त्यस्तो। अनि त्यहाँपछि एउटा के भने मेरो दिल्लीको उसमा गएको के अरे बिर्सेँ क्या, कति थिए छन् त थिए कता। अनि ए अरे भन्ने रहन्छ, अरे भन्ने रहन्छ। मैले मेरो जमानामा मैले कति गरेँ, कति दुःख गरेँ, अहिले कति खेती लाएँ, यत्रो 9-10 वटा डिया पालेँ, छोरछोरी 6-7वटा छोरछोरी हुर्काएँ, यिनका बिहादान गरेँ, अहिले बुहारी आए, अरे भन्ने रहन्छ, अरे भन्ने रहन्छ, अरे भन्न हुँदैन भनेको क्या।
भन्न हुँदैन एकदमै आमाको यो।
अरे भन्न भएन। अहिले कुन जमानाको दुःख गरेको थिएँ, आज भन्न हुँदो रहेछ बुहारीहरूलाई भन्न भएन भने अरे भन्ने रहन्छ, अरे भन्ने रहन्छ, जम्मै गमकाउँछन्।
हजुर हजुर
त्यो रतेलका टुक्का त्यस्तै त्यस्तै हो।
हजुर, एकदमै हामीलाई एकदमै आज एकदमै रमाइलो पनि भइरहेको छ, हामीलाई खुसी पनि लागिरहेको छ। 77 वर्षीय आमामा यो एउटा उत्साहजनक चाहिँ उहाँको उपस्थिति हामीले देखिरहेका छौँ र उहाँभित्रको कलाहरू पनि हाम्रो माझ एकदमै पारिवारिक रूपमा नै उहाँले चाहिँ आफ्नो कला हाम्रो माझ देखाइरहनु भएको छ। फेरि पनि मैले उहाँतर्फै
अहिलेका छोरीहरूलाई बुहारीलाई अरे भन्न हुँदै रहन्छ भने हामी नै पागल भइयो
हजुर हजुर, अहिलेका चाहिँ हजुर एकदमै
भन्यो नि। हामीले यसो गरेका थियौँ भनेपछि पागल भइएन।
भयो भयो आमा, भयो, भन्नै भएन आमा।
त्यसरी भन्ने रहन्छ। तपाईँले जसले पनि के, मैले मात्रै हो भने सबैले भन्ने रहन्छ, जेसुकै अरू पनि भन्नु पर्ने रहेछ, भन्ने रहन्छ,
हजुर हजुर, अहिलेका बुहारीहरूलाई केही भन्नै भएन आमा, भन्ने रहन्छ, गीतै रहन्छ।
भन्ने रहन्छ, गीतै भनिरहन्छ।
हजुर, जस्तो आमा ठिकै छ आमा, एकछिन अब
अरे दिदीबहिनी अहिले छोरी बुहारीलाई कोही भन्ने रहन्छ,
भन्ने रहन्छ। हजुर हजुर हजुर
ठेगा नै त्यही हो। अरे भन्ने रहन्छ, अरे भन्ने रहन्छ, अरे भन्ने रहन्छ।
हजुर हजुर
मैले दुःख गरेको थिएँ, मैले यत्रो सम्पत्ति जोडेको थिएँ, आज तिमीहरूले यस्तो गर्यो भने भन्नु हुने रहन्छ, अरे भन्ने रहन्छ भने गीत गाउने के
हजुर, गीत गाउने। हजुर, बरु गीत गाउने तर भन्न चाहिँ भन्न चाहिँ भएन।
दिदीबहिनी। भन्न भएन, गीत गाइदिन भन्न पाइयो, गीत गाएर ल्याइदिन त भन्नु रहन्छ, हेर दिदीबहिनी हो भन्ने रहन्छ भने।
अनि आमा जस्तो मैले तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहेँ आमा, होइन, यही के अरे विवाह अनि रतौलीका कुराहरू आए आमा, चाहिँ जस्तो तपाईँले 5 वर्षमा तपाईँको विवाह भयो होइन, तपाईँ सानै बच्चा हुनुहुन्थ्यो
मलाई सासूले गाली गर्ने कुरो नि भएन, ससुरा छँदै थिएनन्, कसले गाली गर्नेहरू मलाई? मेरो त मेरो खुसी देउरानी जेठानी थिएनन्, देवर जेठा छैनन्, अझै एउटै बुढालाई दिएका हुन्। अब एउटै बुढा मऱ्यो, तिनीहरूको सन्तान हो, आफ्नै दुःख हो, आफ्नै हो, आफैले दुःख गरे। अहिले हिजोका भन्नु रहन्छ त नि, भन्नु हुँदो रहन्छ भने त्यो गीत आएको के।
हजुर हजुर। जस्तो कि आमा मैले एउटा तपाईँले त्यो भन्दै गर्दा पनि मेरो शरीरमा काँडा उम्रेर आयो। जस्तो 5 वर्षको अवधिमा तपाईँले विवाह गर्नुभयो र 5 वर्षमा त म त अनुमान पनि गर्न सक्दिनँ होइन, मतलब तपाईँले विवाह गरेको चाहिँ कति वर्षमा चाहिँ मेरो विवाह भएको अथवा मेरो चाहिँ यो लोग्ने रहेछ भनेर तपाईँले थाहा पाउनु?
बिहा भएको, मलाई बिहा गरेर देश गएँ 10-12 वर्ष, के अरे 6 वर्ष 7 वर्ष शिलाङ बसेका अरे।
हजुर,
ऊ 7 वर्ष बस्यो, म 7 र 5 कति भएँ, 12-13 वर्षकी हुँदा अनि घर पठाउनु लाग्यो।
12। हो।
बुढो आएपछि ल्याएर
तपाईँको पहिलो सन्तान चाहिँ कति वर्षको हुँदाखेरि भयो त आमा?
मलाई 17 वर्षमा पाएँ, अनि मऱ्यो।
हजुर।
17 18 20 वर्षमा पाएँ मऱ्यो, 21-22 वर्षमा पाएँ मऱ्यो, त्यस्तै त्यस्तै वर्षै वर्षै वर्षाउँदै भएँ, बिग्रेँ मरेँ। 6 महिना 7 के अरे 9 महिना 9 महिना जन्मेँ मरेँ, छोरै छोरा मरेँ।
र
अहिले बचेछन् त्यति।
अब भने कार्यक्रमको हामी पनि एकदम अन्तिम अन्तिममा आइपुगेका छौँ। आमा, तपाईँलाई हामी एउटा चाहिँ के भन्छौँ भनेदेखि जस्तो तपाईँ 77 वर्षको हुनुहुन्छ, तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ र तपाईँले भनिरहनु भएको छ कि मलाई मुटुको बिमार छ भनेर भनिरहनु भएको छ। आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नुहोला होइन, र डाक्टरको औषधिहरू लिइरहनु भएको रहेछ, औषधि एकदम नियमित रूपमा सेवन गर्नुहोला होइन, र आफ्नो खानपानहरूलाई पनि विशेष ध्यान पुर्याउनु होला।
खाइरहेको छु।
अरू आमा, अब जाँदा जाँदै तपाईँलाई अहिले धेरै हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ आमा, तपाईँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै? त जस्तो अब तपाईँ आज हामीलाई यो समय दिनुभयो, तपाईँ के भन्न चाहनुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ, जस्तो तपाईँको बारेमा उहाँहरूले थाहा पाउनु भएको छ होइन, यस्तो आमाको जीवनमा हामीले यस्तो भोगाइहरू हामीले थाहा पायौँ भन्ने हुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कसलाई के भन्ने, के भन्ने नि, अब हेर्नेलाई राम्रै मान्नेलाई राम्रै भयो, नराम्रो मान्नेलाई अब नराम्रो मान्न त मान्दैनन् होला नि, कहाँकी बुढी रहेछ कसरी भनी है भन्लान् है, गाली त गरेनन्, बुढीको कहानी धेरै रहेछ भन्लान्।
हजुर हजुर हजुर।